मान्छे उहाँ रहेछन् भनेर तलबाट आइयो यहाँ।
हजुर।
यहाँ घरमा आएर हेर्दा यहाँ लाग्यो।
हजुर।
यहाँ आएर यसो उसो यो अलिअलि लडाइँ पडाइ गर्दाखेरि उँभो हेर्दा उ त्यहाँ माथि लाग्यो फेरि।
यहाँ पनि छ, यहाँ यो दुलोमा हान्नु त यहाँ।
यसै भन्न अहिले यसै भन्ने अवस्था छैन।
हजुर।
किनभने नियतवश के कारणले देखिन्छ भने जुन यतापट्टिको जाग छ त्यो अलग्गै छोडेर जुन सबै 5-7वटा जाग जोडिएको ठाउँ छ त्यसको छेउबाट लगाएको हुनाले नियतवश नै देखिन्छ।
हजुर। हजुर।
अनि त्यसको 10 मिनट पछाडि फेरि अर्को ठाउँमा आगलागी भयो। अनि अर्को ठाउँमा आगलागीमा जाँदै गर्दा फेरि एकजना बहिनी पनि झुन्डिएर मरिन् भनेर भएपछि
15देखि 18-20 बिघाको बिचमा सबै अँध्यारोहरूको गरेर पराल थियो, सबैको अब नष्ट भएको देखियो।
हजुर। हजुर।
नियन्त्रणको लागि 3वटा बारुण यन्त्रहरू मेची, भद्रपुर र दमकले सहयोग गरिरहेको छ र अरू बोरिङबाट पानी चलाएर उहाँहरूलाई सपोर्ट गरेर यो कार्यक्रम भइरहेछ।
हजुर।
मेचीले आएर एक ट्याङ्की हालेर अर्को ट्याङ्की थप्दैछ।
हजुर।
दमकले त्यहाँ घरमा निमाउँदैछ। अब हामीले लगभग अब दुई ट्याङ्कीहरू पानीमा चाहिँ सकिन्छ जस्तो छ।
यो पनि सर्दै आउँदैछ,
भनेको एकजना मान्छे चाहिँ त्यहाँ भाग्दै गरेको देख्यो भनेर एकजना पक्रेको छ, नाम मलाई त्यो ठ्याक्कै थाहा भएन। अनुसन्धानको लागि ल
कति टाढाका मान्छे, कस्तो प्रविधिको मान्छे हुनुहुन्छ उहाँ चाहिँ, केही थाहा छ?
त्यो चाहिँ अब त्यहाँको भनाइअनुसार चाहिँ अलिक त्यो लागु औषध दुर्व्यसनी सम्बन्धीको।
अब कति क्षतिपूर्ति छ, हामी कति आउँछौँ जान्छौँ, यो खर्च कति छ के छ, परालको आगो भनिन्छ, आएर पराल निमाउँछन्। यहाँनिर जनताले पनि कोही खुसी हुन्छन् भने कोही यो खरानी भन्ने जस्तो कुरा आउँछ। हामीलाई 10 पनि त्यति छैन।
यो पनि सर्दै आउँदैछ।
यो काँची हानेर
यो के राखेको कुन्यु हो कि
कुन्यु लाग्यो नि, कुन्यु लाग्यो अरे हावाले उडाउँछ भनेर यसरी चेपेर बाँधेको नि,
मान्छेले नि लगाएको होला होइन? त्यसो भए
मान्छेले लगाएको हो नि यो।
खोइ त यता आउनु त ल, यता फर्किनु त, यता अगाडि जानु न, अगाडि जानु न। ओ, तपाईँको परिचय दिनु न बुवा, तपाईँको नाम?
मेरो नाम मेरो पुण्यप्रसाद पौडेल, मनसापुर नगरपालिका, मनसापुर वार्ड नम्बर 7।
हजुर। यो कुन ठाउँ ठ्याक्कै? मनसापुर। हजुर।
यहीँ हाम्रै घर वरितिर परतिर हुँदो यस्तो हुँदैछ।
त्यो के भएको यो धेरै ठाउँ आगो लाग्यो भन्ने हुन्छ तपाईँ? कति ठाउँ लागेको, कति बेलादेखि लागेको?
यो आगो तल चाहिँ 7 बजीतिरै लागेको,
तल भनेको कति तल केमा लागेको?
परालमै लागेको।
हजुर।
तर एउटा डाँडामा 10-12वटा कुन्यु थियो, त्यो जम्मै गयो।
हजुर।
अनि तलबाट घरमा पो घर पो हेर्नुपर्छ भनेर आएर घरमा आइपुग्दा यहाँ लाग्यो आगो।
तल भनेको तपाईँकैमै लागेको हो कि अर्काकोमा?
अर्कै गाउँमा हो तर छिमेकी गाउँ हो।
हजुर।
अनि तलबाट अब घर हेर्नुपर्छ, सबै मान्छे उहाँ रहेछन् भनेर तलबाट आइयो यहाँ।
हजुर।
यहाँ घरमा आएर हेर्दा यहाँ लाग्यो।
हजुर।
यहाँ आएर यसो उसो यो अलिअलि लडाइँ पडाइ गर्दाखेरि उँभो हेर्दा उ त्यहाँ माथि लाग्यो फेरि। तर माथि चाहिँ हामी गयौँ न,
फेरि उँभो फेरि लाग्यो? लागिरहेको छ अहिले पनि?
निभायो होला नि।
त्यहाँ पनि परालको कुनीमै लागेको?
परालकै कुन्युमा लागेको,
त्यो कुनीमा मात्रै लागिरहेको हो कि घरमा पनि लागेको छ?
घरमा लागेको छैन, लागेको छैन।
कसै घरमा लागेको छैन? के नियतवश कसैले लगाएको भने जस्तो देखियो होला।
अब मान्छे चिनिँदैन, अब कसले लगाएर आगो चाहिँ लगाएकै हो, तर अब मान्छे चिनिएन, अब देखिँदैन, अँध्यारा के गर्नु।
हजुर। कतिजनाको यो कुन्युमा लाग्यो त आगो चाहिँ?
तल चाहिँ एकजना जस्तो पार्वती बाबा कहाँ चाहिँ धेरै थियो, 7-8वटा खमार कुन्यु थिए, तर कुन्यु लगाएको होइन, उनीहरू चाहिँ खेसार लाएर छोडेको थुप्रा थुप्रा थियो रास रास।
हजुर।
अनि पोहोरको पनि थियो, गर्दा तल चाहिँ 8-10वटा जाग नै गयो।
हजुर।
यहाँ चाहिँ दाजुको अब एउटा चाहिँ दुईवटा जाग थियो, एउटा जाग गयो, ए दुईवटा जाग गयो भनौँ न। अब लडाइँ पढाइ गरियो।
ए, जस दुईवटा कुन्यु थियो यहाँनिर, दुइटैमा आगो लाग्यो नै भन्दा हुन्छ होइन? त्यसो भए
तिनवटा भयो कि कतिवटा भयो अहिलेसम्म? अहिलेसम्म तिनवटा।
तिन ठाउँ माथि त गएका छौँ न, अब कति लाग्यो के भयो थाहा छैन।
तिन ठाउँ भयो।
लगभग यो तपाईँको दुईवटा कुन्युमा गएर चाहिँ कति पैसाको पराल चाहिँ सकियो होला?
यो 2 बिघाको पराल थियो यहाँ,
भनेको लगभग अहिले कति पर्छ थाहा हुन्छ तपाईँलाई?
8-9 हजार भन्छन् नि हो।
8-9 हजार।
एक बिघालाई 4000 5000 भन्छन्।
तल?
तल त 10 कुनीभन्दा यता थिएन, त्यो 50,000 भन्दा मुनिको थिएन नि।
अनि तल सबै
ठाउँमा लानु सक्नुहुन्छ अहिले? त्यो ठाउँमा लानु सक्नुहुन्छ अहिले?
किन नसक्नु, उति त हो नि।
त्यहाँ सबै निभाइसके
3वटा चारवटा दमकल आएका छन्।
त्यहाँनिर? ए हुन्छ। तपाईँको परिचय दिनुहोस् न पहिला।
म कन्काई वडा नम्बर 6 को वडाध्यक्ष।
हजुर, नाम हजुरको?
यो चाहिँ मेरो चाहिँ छिमेकको वार्ड भएकोले गर्दा मैले खबर पाएँ आगलागी भयो भनेर।
कति बेला?
अनि अब यो त घडी 7:30 8तिरकै कुरा हो यो।
हजुर
अनि त्यस पछाडि म यहाँ आएँ। यहाँ आउँदाखेरि मैले दमकललाई पनि फोन गरेँ, इलाका प्रहरी कार्यालयले सम्पर्क गरेँ। अनि त्यस पछाडि यहाँ आएको करिब आधा घन्टा पछाडि दमकल आइपुग्यो।
हजुर।
दमकल आएर निभाउने क्रम भयो। निभाउने क्रम भएको 15 देखि 20 मिनटभित्रमा घरमा आगो लागि भयो अर्को ठाउँ भनेपछि हामी फेरि बाइक लिएर उहाँ गयौँ। उहाँ जाँदाखेरि घरैको छेउको पराल ढेरीमा अर्को आगलागी भयो। त्यो आगलागीमा पुगेर हामीले पानी त्यो घर छेउको मोटर चलाउन खोज्दा मोटरको चाहिँ सक्सन पाइप काटिएको भेटेर त्यो नचल्ने भइसके पछाडि फेरि अर्को दमकल आयो। त्यो दमकललाई त्यहाँ
त्यो चाहिँ नियतवश काटिएको पाउनुभयो कि?
नियमित काटिएको भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष देखेको छैन, तर उहाँहरूले भने नचलेको कारण त्यो भन्नुभयो।
हजुर।
अनि त्यसको 10 मिनट पछाडि फेरि अर्को ठाउँमा आगलागी भयो। अनि अर्को ठाउँमा आगलागीमा जाँदै गर्दा फेरि एकजना बहिनी पनि झुन्डिएर मरिन् भनेर भएपछि अनि त्यस पछाडि त्यो सबै ती कचपच भयो। त्यस पछाडि चाहिँ ब्रेकडाउन भएर 3 ठाउँ कन्टिन्यू यो श्रृङ्खलाबद्ध आगलागी भयो र अहिले चाहिँ भएको छैन। अब नियन्त्रणको लागि 3वटा बारुण यन्त्रहरू मेची, भद्रपुर र दमकले सहयोग गरिरहेको छ र अरू बोरिङबाट पानी चलाएर उहाँहरूलाई सपोर्ट गरेर यो कार्यक्रम भइरहेछ। अनि त्यसै मार्फत फेरि नगरपालिकाको जेसिबी चाहिँ यो पराल पल्टाउनको लागि भनेर नगरपालिकाको जेसिबी नि मलाएर अहिले 4वटा मेसिनबाट काम भइरहेको छ बारुण यन्त्रहरू।
जस्तै शङ्का गरिएको व्यक्ति पनि पक्राउ पर्यो भनेको छ।
यो चाहिँ त्यो कुनै हावा हुन्डरी कसैले चुरोट खाएर फ्याल्ने वरिपरिको यो केस होइन। यो चाहिँ श्रृङ्खलाबद्ध नै जस्तो लाग्छ।
हजुर।
योभन्दा अगाडि पनि एक हप्ता 10 दिन अगाडि पनि यहाँ एउटा ठुलो आगलागी भएको थियो, एक हप्ता अगाडि हो, यही 7 नम्बर वार्डमा।
हप्तै दिन हो, आज सोमबार अस्तिको सोमबार।
र यो चाहिँ मेरो विचारमा श्रृङ्खलाबद्ध नियोजितै तरिकाले लगाएको जस्तो लाग्छ आफूलाई।
त्यो शङ्का गरेको व्यक्ति कतिजना पक्राउ पर्यो?
शङ्कास्पद भनेको एकजना मान्छे चाहिँ त्यहाँ भाग्दै गरेको देख्यो भनेर एकजना पक्रेको छ, नाम मलाई त्यो ठ्याक्कै थाहा भएन, अनुसन्धानको लागि। ल
कति टाढाका मान्छे, कस्तो प्रविधिको मान्छे हुनुहुन्छ उहाँ चाहिँ केही थाहा छ?
त्यो चाहिँ अब त्यहाँको भनाइअनुसार चाहिँ अलिक त्यो लागु औषध दुर्व्यसनी सम्बन्धीको अनि बेला बेला खुकुरी लिएर काट्छु भन्दै हिँड्ने खालको मान्छे भन्ने चाहिँ सुन्नमा आएको एकजना।
यस एकजना पक्राउ भयो। लगभग कति बिघाको पराल नष्ट भयो होला अनुमान लगाउन सक्छ?
यो त करिब 5 बिघा जतिको यो पराल हो, त्यस पछाडि माथितिरको एक एक बिघाको पराल हो।
हजुर हजुर। तपाईँको अब वार्ड नजिकै रहेछ।
मैले चाहिँ हेल्पको लागि पनि हो। अनि मैले 7 नम्बरको वडा अध्यक्ष सम्पर्क गर्दा उहाँ बिरामी छु भन्नुभयो। वडा सदस्यहरू पनि यहाँ 7 नम्बरको वडा सदस्य पनि हुनुहुन्छ। अब मेरो छिमेकी पनि जोडिएको कारणले अनि मैले त्यो हेल्पको लागि
हजुर। यस्तो अवस्थामा चाहिँ तपाईँको वार्डमै लागेको भए, यस्तो दुर्गति भएको भए वार्डले चाहिँ के कस्तो कर्तव्य निभाउँथ्यो यो अवस्थामा?
वार्डले त म सबै परिचालन आफ्नो वार्ड समितिदेखि लिएर संयन्त्र परिचालन गरेँ, तर मेरो वार्ड नभए पनि मैले मेरै वार्ड जस्तो हिसाबले यहाँ अहिले परिचालन र खबर गर्ने कुरामा मैले कुनै कन्जुसाइ बाँकी राखेको छैन, कुनै ठाउँ छोडेको छैन। चाहे मिडिया मार्फत होस्, फेसबुक मार्फत होस्, श्रृङ्खलाबद्ध जब आगलागी भएर हामी कुदिरहँदाखेरि अब थाम्न नसकिने भएकोले सशस्त्र प्रहरी आर्मी सबै गुहार दिनु होला भनेर मैले इलाकामा फोन गरेको।
जस्तै अब आगो निभाउने कार्य त भइरहेको छ, आगो निभ्छ होला लगभग। अब भोलिको दिनमा अब कृषक हुनुहुन्छ जसको कुन्यु छ।
यो चाहिँ यसको लागि चाहिँ एउटा अनुसन्धानको विषय हो। यसमा 7 नम्बरले पनि अब यो हुने कुराहरू अनि फेरि यो नजिकै चाहिँ बिरिङ खोला भएकोले गर्दाखेरि ट्र्याक्टर सेक्टरको जुन लोड गर्न आउने अनि अलिक दुर्व्यसनी मान्छेहरू खोला किनारमा बस्ने भएकाले अलिकति अनुसन्धान गरेर यो चाहिँ एउटा खोजको विषय चाहिँ राख्नै पर्छ। नत्र हो भने भोलिका दिनमा अब खेतबाट परालहरू अब घर नजिक ल्याउने अवस्था छ अब, किनभने खेतमा रहेको पराल घरतिर लिएर आउँदा अब घरसँग जोडिएको ठाउँमा आगलागी भयो भने यो चाहिँ ठुलो क्षति हुन्छ।
हजुर।
अहिले चाहिँ परालको क्षति भए पनि अब भोलि घरको नजिक मान्छेले सिफ्ट गरेर पराल लिएर आउनुपर्ने बर्खाको टाइमभन्दा अगाडि भएको कारणले त्यो अवस्था चाहिँ निकै दर्दनाक हुने अवस्था छ।
अब कति समय लाग्ला लगभग आगो नियन्त्रणमा आउन?
आगो निभाउन करिब अब 1 घन्टा जति लाग्ला।
अरूतिरको आगो नियन्त्रणमा आइसकेको हो?
माथिको चाहिँ बाहिरी रूपमा उहाँ चाहिँ मिसिन चलिराखेको छ, तर यो परालको आगो चाहिँ जेसिबीले पल्टाएर चाहिँ फेरि पानी हालेर नभिजाएसम्म आगो नियन्त्रण नहुने भएको कारणले गर्दाखेरि उहाँ पनि जेसिबी माग भइरहेको छ, ब्याकलोडर माग भइरहेछ। अब एकपल्ट पल्टाएर अनि फेरि पानी हालेपछि मात्रै जसो यहाँ अहिले हेरिरहनु भएको छ, आगो अघि निभिसके पनि यो जेसिबीले पल्टाएर नभिजाएसम्म चाहिँ यो क्लियर नहुने भएको कारणले गर्दाखेरि अब यसलाई जेसिबीले पल्टाउँदै पानी लाएर भिजाउनु पर्नेछ र पानीको व्यवस्थापनको लागि खोला नगइकन यहाँ बोरिङ चलाइदिएर चाहिँ बोरिङबाट चाहिँ अहिले सपोर्ट भइरहेको छ।
हुन्छ, सूचना सम्बन्धको लागि धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, कन्काई नगरपालिका 7 मन्सापुरमा कुन्युहरूमा आगो लागिरहेको छ। पछाडि आगो निभाउने कार्य जारी छ। यसै क्रममा हामीसँग कुराकानी गर्नका लागि सोही कुन्युका धनी हुनुहुन्छ। दाजु नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न,
नमस्ते हजुर, मेरो पदम प्रसाद उप्रेती।
अलिक साह्रो बोलिदिनु है त। यो कति बेलादेखि सुरु भएको आगो लागि,
लगभग 1.5 घन्टा जति भयो।
कति बेला कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
हामीले भात खान लागिरहेको थियौँ।
हजुर,
भात खान लाग्दाखेरि के भन्छ हुरुहुरी आगो बल्न लाग्यो अनि थाहा पाइहाल्यौँ।
माथि माथिबाट देख्यो, कुदेर आयो,
के कसरी कसैले नियतवश तपाईँहरूको बा दुश्मनहरू थिए कि साथीभाइमा झैझगडा पऱ्यो कि यतिकै आगो त लाग्दैन परालमा, पक्कै पनि लगाइदिएको होला, हावाहुरी पनि चलेको छैन,
त्यस्तो झैझगडा रिसिभी हुनुपर्ने कारण त वास्तवमा केही होइन, तर नियतवश नै आगो लगाएको देखिन्छ।
कसैप्रति शङ्का?
यसै भन्न अहिले यसै भन्ने अवस्था छैन, किनभने नियतवश के कारणले देखिन्छ भने जुन यतापट्टिको जाग छ त्यो अलग्गै छोडेर जुन सबै 5-7वटा जाग जोडिएको ठाउँ छ त्यसको छेउबाट लगाएको हुनाले नियतवश नै देखिन्छ।
हजुर हजुर हजुर। जस कतिवटा कुन्यु चाहिँ बच्यो एकै ठाउँमा भएको?
एक ठाउँमा भनेको एक ठाउँ भएको यता एउटा कुन्यु अनि उतापट्टि अलिअलि 1 बिघा जतिको रह्यो, अरू सबै गयो।
हजुर, हाराहारी कति जतिको कुन्युमा चाहिँ आगो लाग्यो होला रुपियाँमा भन्न?
रुपियाँ त भन्दा पनि लगभग 15देखि 18-20 बिघाको बिचमा सबै अँध्यारोहरूको गरेर पराल थियो, सबैको अब नष्ट भएको देखिन्छ।
हजुर हजुर। यो सबै पराल तपाईँकै हो?
केही पराल अँध्यारोहरूले लान बाँकी थियो र अरू बाँकी भएको आफ्नो हो।
हजुर। के गर्नु थियो यत्रो पराल बेच्ने क्रममा हुनुहुन्थ्यो कि सबै तपाईँ कृषिमा आबद्ध पनि हुनुहोला, तपाईँको गाई गोरु पनि होला,
गाई बस्तुलाई नै युज हो।
सबै गाई बस्तुलाई थियो है। कतिवटा दमकलले निभाइरहेको छ?
दुईवटा दमकल
दुईवटा दमकलले। कति घन्टा भयो अहिलेसम्म?
लगभग 2 घन्टा
लगभग पूर्ण रूपमा निभिसक्न आँट्यो त अब चाहिँ अन्तिम चरणमा हो।
अब केही समय लाग्छ।
हजुर, यत्रो धनको क्षति भयो, तपाईँलाई पक्कै पनि दुःख त लागेको छ होला है यो घटनालाई सम्झिँदाखेरि। अब भोलिको दिनमा चाहिँ तपाईँले नगरपालिकाबाट आश गर्ने कुराहरू के कस्तो छ? अब वार्ड अध्यक्ष, मेयर साहबहरूले पनि केही सहानुभूति देखाउनु भयो कि तपाईँ समक्ष?
अहिलेसम्म उहाँहरूसँग अब यो भिडभाडको बेलामा उहाँहरूसँग कुनै कुराकानी अथवा कन्ट्याक्ट हुन सकेको छैन।
हजुर हजुर
अब आशा भन्दाखेरि पनि जुन यो नियतवश नै गरेको देखिन्छ त्यो यो घटनालाई चाहिँ अब हामी सबैजनाले अहिलेभन्दा 5-7 दिन अगाडि हाम्रै अनिरुद्ध उप्रेती काकाको घरमा आगो लाग्यो र यहाँ लगायत अब बाहिर पनि 1-2 ठाउँमा आगो सल्क्यो अरे भन्ने सुन्नमा आयो।
हजुर हजुर
म त यहाँ व्यस्त भएको कारणले उता जान सकिनँ।
हजुर
यसले गर्दाखेरि जसरी पनि यो फटालाई, यो टाढाको मान्छे होइन मलाई जहाँसम्म लाग्छ, र
हजुर।
यहाँ सब यहाँ आयो, यहाँबाट
उसलाई चाहिँ नियन्त्रणमा लिएर कारबाही होस् भन्ने म चाहन्छु।
कोही नगर प्रमुख, वार्ड अध्यक्ष कोही आउनुभयो यहाँ तपाईँलाई भेट्न यति बेला?
मैलेसम्म कोही मसँग चाहिँ आउनुभयो भएन, धेरै मान्छेहरू हुनुहुन्थ्यो, मैले देखेको चाहिँ छुइनँ उहाँहरू आउनुभयो।
हुन्छ, सूचना संवादको लागि धन्यवाद छ। अब केही तपाईँलाई देला नगरले पनि अब वार्डले पनि भन्ने हामी अपेक्षा गरौँ भोलिको दिनमा है दाजु। अब यस्तै भयो, अब आफूलाई सम्हाल्नु होला। अब भोलिको दिनमा अब गाईबस्तुले पक्कै पनि पराल खानुपर्ने हुन्छ, तपाईँले पैसाले किन्नुपर्ने हुन्छ। अब तपाईँको साथीभाइले पनि सहयोग गर्नुहुन्छ होला भन्ने आशा गर्छु। धन्यवाद छ।
हस् धन्यवाद।
अनि
कति बेला आउनुभएको तपाईँ यहाँ?
हामीले आएर अहिले 3 ट्याङ्की पानी हालिसक्यौँ।
हजुर, कतिवटा कुन्युमा आगो लागेको हो यहाँ वास्तवमा?
यो अब 3टा भनाइ थियो, 3टा कुन्युमा आगो लाग्यो भनेर भनेको छ।
हजुर, अनि अहिलेसम्म कतिवटा निभिसक्यो, के छ अहिलेको अवस्था?
अब अहिले हामीले एउटा त नेवाइसक्यौँ, दुईवटा कन्ट्रोल मतलब भइसक्यो। जेसिबी आयो, जेसिबीले चाहिँ अहिले काम गर्दैछ।
हजुर हजुर
मेची ल्याएर एक ट्याङ्की हालेर अर्को ट्याङ्की थप्दैछ।
हजुर।
दमकले त्यहाँ घरमा निभाउँदैछ। अब हामीले लगभग अब 2 ट्याङ्कीहरू पानीमा चाहिँ सकिन्छ जस्तो छ।
कतिवटा दमकल छ अहिलेसम्म?
अहिले 3टा छ, 3टा छ। यो दुईवटा चाहिँ यहाँ यही आगोमा दुईवटा छ, एउटा चाहिँ उता गाउँमा घरमा लागेको हुनाले उता काम गर्दैछ।
जेसिबी कहाँको आएको?
जेसिबी कन्काईको भनेको सुनेको थिएँ, अस्ति पनि कन्काईको आएको थियो, त्यही हो कि।
के मान्छेले नै लगाएको आगो कि सर्दै सर्दै गएको?
यो हामीलाई चाहिँ शङ्कापदै छ, यो आफै लाग्यो होइन।
उहाँहरूलाई थाहा छैन यो
यो किनभने जङ्गल छ, बाँसघारी छ, घर छैन, बिजुली छैन, कुनै यसमा चाहिँ कैफियतै छ यो कुरा चाहिँ।
मान्छे।
अब भन्दा भन्दै त्यहाँ अहिले पनि घरमा लागेर हिँड्यो भन्थे, मान्छेले लगाइदिएर हिँड्यो भन्थे। हामी आयो जम्मै मान्छे यहाँ जम्मा भयो। एउटा भण्डारीको घरमा आगो हामी जाँदाखेरि पानी भरेर हामी जाँदा पाइप हाम्रो यहाँ थियो, गाडी उहाँ पुगेन, बाटो भएन। अनि अहिले दमकले चाहिँ त्यसलाई यो निभाउँदैछ।
जस अब कति समयसम्म निभाइसक्नु होला?
हामीलाई अब यो हिसाबले अहिलेसम्म हामीलाई अझै लगभग 2-2.5 घन्टा लाग्छ।
त्यत्रो लाग्छ है?
हजुर, हामीले पानीको व्यवस्था अब खोला जान परेन, त्यहाँ एउटा बोरिङले काम गर्यो, त्यो बोरिङले हामीलाई पैनीमा भरिदियो, हामी त्यो पैनीबाट हामी उठाएर ल्याउँदैछौँ।
हजुर। ए
त्यसले गर्दा अलिकता सुविधा छ, खोला जान परेको छैन। तर पानी त हामी बोकेरै हाल्नु परेको छ, नजिक छैन। नजिक भए हामी त्यहीँबाट पाइप जोड्थ्यौँ, टाढा छ, त्यस कारणले पाइप पुग्दैन, हामी बोकेरै ल्याउनु पर्छ।
हुन्छ हुन्छ।
अर्को कुरा यहाँ के छ भने यसमा चाहिँ यो कन्काई नगरपालिकामा चाहिँ के छ त, यसको परालको आगो भन्ने हुन्छ। हाम्रो नगरपालिकालाई अब कति क्षतिपूर्ति छ, हामी कति आउँछौँ जान्छौँ, यो खर्च कति छ के छ, परालको आगो भनिन्छ, आएर पराल निभाउँछन्। यहाँनिर जनताले पनि कोही खुसी हुन्छन् भने कोही यो खरानी भन्ने जस्तो कुरा आउँछ, हामीलाई जस पनि त्यति छैन। त्यसले गर्दा यसमा चाहिँ अलिकता पत्रकारज्यूहरूले चाहिँ यसलाई अलिकति ध्यान दिनु पर्यो। बिर्तामोड जहाँ पनि बिर्तामोड नगरपालिकै पुग्नुपर्ने हुन्छ, जङ्गलदेखि लिएर परालको घरदेखि लिएर हरेक आफ्नो नगरपालिकामा के भयो भने के गर्ने, यी सब कुरालाई चाहिँ अलिकता घुमाइ फिराई।
कति पटक भयो तपाईँ यहाँ परालको आगो निभाउन आउनुभएको योपालि?
यहाँ आइकन त हामी लगभग परालकै हो, 3 पल्ट भइसक्यो नि। यो अहिले हप्ता दिनभित्र दुईवटा भइसक्यो, हप्ता दिनभित्रै।
3 पटक भयो हप्ता दिनभित्र है?
बाटो घाटो छैन, तार यस्तो छ, खाल्डाखुल्डी छ गाडी। अब यहाँ आएपछि हामीले भोलि ग्यारेज जानुपर्छ, गाडी नटबोल्ट सबै ढिला हुन्छन्, गाडी तयारी राख्नु पर्यो। यो कुरालाई चाहिँ अलिकता जनतालाई पनि चासो लिनु पर्यो। यो गाउँमा जासुसी छ, यसरी चाहिँ मेला लाग्छ, दमकल आएपछि जम्मा हुन्छन्, कसैले सहयोग गर्ने होइन, सहयोग पाइँदैन यहाँ हामीलाई। परालको आगो त हो भन्छन्, मुख बटार्छन्, हिँड्छन्। रातिको बेला छ, दिउँसो भए त हावा गरिन्छ। राति हामीसँग जनशक्ति कम्ती छ, प्रहरीहरू पनि कम आउँछन्, हामीलाई खटाइ छ, पानी खान पाइँदैन। अब 3 ट्याङ्की यहाँ हालिसक्यौँ हामीले, पानी कसैले ल पानी खानुहुन्छ तपाईँहरूलाई भनेर अहिलेसम्म सोधेको छैन।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.